आउँदै हुनुहुन्छ गायक नायक पुस्कल शर्मा।
धेरै धेरै धन्यवाद छ मेरो आत्मीय मित्र शोभा त्रिपाठीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कलाकार मित्रहरू, विशेष गरी मेरो आत्मीय मित्र, हुन त सबैजना आत्मीय हुनुहुन्छ, त्यो पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव, हामी 7 जना सचिव मध्येको एउटा सचिव होइन त। अनि त्यसमा पनि साङ्गठनिक, प्रशासनिक र प्रदेश अनुसारको सचिवहरू थियौँ हामीहरू। त्यही मध्येको प्रशासनिक सचिव हुनुहुन्छ उहाँ कृष्ण रेवलेज्यू। सबैभन्दा पहिला आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, जसले मलाई माया गर्नुहुन्छ, मेरो फ्यान हुनुहुन्छ, मेरा गीत सङ्गीतलाई धेरै मन पराइदिनु भयो, तपाईँ सम्पूर्णलाई म तपाईँहरूकै आफ्नो मान्छे पुस्कल शर्माको दुई हात जोडेर नमस्कार छ। अब यो रोल्पामा मैले माया धेरै वर्ष पहिलादेखि नै पाउँदै आएको हुँ र अहिले पनि यो दर्शक यति धेरै देख्दा फेरि महसुस भयो कि अझै माया मरेको रहेनछ। कहिलेकाहीँ पुस्कल शर्मा मर्यो भन्ने खबर त सुनिन्छ नि होइन? अब के गर्नु, कहिलेकाहीँ अलिकति राम्रो खालको, अलि फरक खालको गीत गाउँ भने पनि मरेको हल्ला बजारमा आउँछ, के गर्नु। ठिकै छ, जस्तो भए पनि काम राम्रो गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रविधिमा रहेर साथ दिने प्राविधिक मित्रलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू अनि मिडियाकर्मी साथीहरू सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यो मेला चौथो चतुर्भुज माण्डवी कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव भनिएको छ। आज सरस्वती पूजाको दिन, त्यही पनि सबैजनाको निधारमा टिका छ। मैले पनि बाहिरैबाट टिका लाएर आएको, कमसेकम मिल्छ नि होइन? ओके, अब साउन्ड सिस्टम जे होस् जति सुन्नु भएको छ त्यसलाई राम्रो मानिदिनु होला। कहिलेकाहीँ यस्तो हुन्छ, तर हामी आशा गरौँ अझ राम्रो बन्नेछ, अझ राम्रो हुनेछ, यही आशा गरौँ। म एकचोटि तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु। यदि तपाईँहरूले मेरो आवाज पछाडिसम्म सुन्नु भएको छ भने पछाडिपट्टि एकचोटि हात उठाइदिनुहोस् त मेरो लागि, सुन्नु भएको छ भने। ओके, जो सुन्नु चाहिँ भारै छ, अब बुझ्ने कुरा हो, ट्र्याकसँग बुझ्ने गरेर बजाइदिनु होला। तर अहिले भने ट्र्याकभन्दा पहिला म तपाईँहरूलाई मेरा त्यही गीत सङ्गीत जसले तपाईँहरूको मन छोएको थियो त्यही गीतहरू म ट्र्याक बिना अलिकति सुनाउन चाहन्छु। ए साथी सम्झनामा तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई जाऊ हो। तपाईँहरू पनि सँगै गाउनुहोस् है त। मैले आधी गाउँछु, आधी तपाईँहरूले छोपिदिनुहोस् है। ओ भन निर्माया, सबैले गाउनुहोस् न। ओ भन निर्माया, पक्कै मर्छु म, देख्न पाउँदैनौ, म जिउन सक्दिन, ट्र्याकमा गीत सुनाउँछु, मुटु जलाई जलाई भन्ने ट्र्याक प्ले गरिदिनु होला। अब साउन्ड सिस्टम त बिजोगै रहेछ, राम्रो मान्दर सुन्नुहोस् है प्लिज। अब यो सायद यो जेनरल चलेर होला, भोल्टेज नपुगेर हुनसक्छ, मलाई त्यस्तै लाग्यो हो। ओके, त्यही हो रे। ल, सबैले हात माथि राखेर ताली बजाउनुहोस् त। अझै अलिकति ट्र्याक बढाइदिनुहोस् न। ल, मेरो आवाजभन्दा तपाईँहरूको आवाज सुनिन्छ बढी है। Hello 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 hello, सबैले सँगसँगै गाउनुहोला। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। हेलो, तपाईँहरूको हल्ला सुनाउँदा खै मेरो आवाज भन्दा त बरु तपाईँहरूको आवाज सुनिन्छ। संसार जिते मायामा तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मायामा तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। गाउनुहोस्। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। यस गीत चाहिँ गाइयो के राम्रो त्यस्तै हो होइन, तर गीत चाहिँ गाइने भयो आज।
अब तपाईहरु यत्रो धेरै मान्छे हुनुहुन्छ, कति बवाल गरौँला भन्दै आएको त खै ठिकै छ। अर्को गीत सुनाउँछु म, हो भन निर्माया आउँछु आउँदिनँ भन्ने गीत। त्यो आउँछु आउँदिनँ भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। तपाईँहरू पनि सँगसँगै गाउनुभयो भने राम्रै सुनिन्छ। अब के गर्नु त है। ल, आउँछु आउँदिनँ। पर्खाइमै गयो मेरो झोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ देख्न पाउँदैनौ। गयो मेरो झोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। ल है, हाम्रो मिडियाकर्मी साथीहरूले भिडियो नखिचे हुन्छ, प्लिज बन्द गरिदिनुहोस् है। हल्ला खै। हे रुँदा रुँदा मर्ने भए म त, भेट हुने सकियो त, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। मर्ने भए म त, भेट हुने सकियो त, आउँछौ आउँदैनौ। पक्कै मर्छु म देख्न पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। यता हल्ला खै त, अनि यतातिर आवाज सुन्दैन, मैले के गरौँ? Thank you. अब दर्शकको गुनासो आवाज सुन्दैन भन्ने छ है, अब सकिन्छ भने राम्रो बनाइदिनुहोस्। अनि म भिडियो किन नखिच्नुहोस् भनेको भने हामीले योभन्दा धेरै राम्रो गाउँछौँ, ढुक्क हुनुहोस्। तर अब यत्रो भिडमा गीत गाइरहँदा साउन्ड सिस्टम यस्तो छ होइन, पुस्कल शर्माले रोल्पामा त यस्तो गीत गाएको थियो भन्छ नि त होइन। त्यसले गर्दा यो भिडियो नबजाइदिनुहोस्, नखिचिदिनुहोस् भन्न चाहन्छु म। अब अर्को गीत सुनाउँछु म, दिल जलायो मेरो भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनु होला।
ल अलि रमाइलो गीत सुनाउँछु है तपाईँहरूलाई म अब। ओके, अब नाच्नुपर्छ, अब सुनेपार मात्रै, नभए म पनि गाउँदै गाउँदै छोडिदिइहाल्छु नि, के भएर।